आउनुभएका सम्पूर्ण मेरा मित्रहरूलाई म स्वागत गर्न गइरहेको छु। जति बेला म यो लाइभ कार्यक्रममा उपस्थित हुन्छु त्यति बेला मलाई फोन गरेर डिस्टर्ब गर्नुहुने मेरा केही मित्रहरूलाई म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, मनमा लागेका कुराहरू यहाँहरू माझ लिएर आउन पाउँदा म भाग्यमानी भएको ठान्दछु र यसै गरी धैर्यतापूर्वक यहाँहरूले सुनिदिनु हुनेछ भन्ने आशा र अपेक्षा पनि बोकेको छु। यति बेला जान्दा जान्दै फोन गरेर डिस्टर्ब गर्ने मेरा साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यसै गरी म आज पनि यहाँहरूमाझ समसामयिक विषयमा भइरहेका केही घटनाहरू, केही कुराहरू बोकेर म यहाँहरूमाझ आइरहेको छु। हाम्रो नेपालको भूमि कृषि प्रधान देश भनेर चिनिने गरिएको छ, चिनिएको छ। आज विश्व अन्तर्राष्ट्रले कृषि भूमि प्रधान देश नेपाल भनेर चिन्छ। यहाँबाट कृषिको अन्त्य हुँदै गइरहेको देखेको छु, जहाँ कृषि अब 10 वर्ष पछाडि कृषिको क मात्रै बाँकी रहने जस्तो सङ्केत देखिरहेको छु। त्यसैले म के भन्न गइरहेछु भने विदेशिनुभएका सम्पूर्ण युवा दाजुभाइ 80 लाख नेपाली नागरिकहरूलाई म आफ्नो भूमिमा फर्किएर आफ्नो नेपाल भूमिमा रहेर कृषि कार्यमा अघि बढ्नु हुन म विनम्रपूर्वक अनुरोध गर्दछु। यहाँ हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई पनि कृषिबाट नै देश नेपाल समृद्ध बन्न सक्छ र हामी नेपाली नागरिक स्वस्थ भई बाँच्न पाउनेछौँ र कृषिबाट नै हामी कसैको थिचोमिचोमा पर्ने छैनौँ। आज जुन हामी छिमेकी मित्र राष्ट्रहरूबाट थिचोमिचोमा परिरहेको छौँ, यसको कारण के हो त भन्दा हामीसँग कुनै कुराको उत्पादनै छैन। हामी कुनै उत्पादन आय आर्जनमूलकका कार्यक्रमहरू नै हामीमा छैन। जुन खालको सरकारले चालेको कदम छ, सरकारले चालेको कदमलाई हामीले एकदम स्वागत गर्नुपर्दछ। कृषि प्रधानका लागि भनेर सहयोग अनुदान स्वरूप सरकारले दिने गरेको राहत, यो राहत सम्बन्धित निकायका एउटा कृषक माझसम्म नपुग्दाखेरि बिचैमा रहनुभएका बिचौलियाहरूले खाइदिने चलन आएको छ, पचाइदिने चलन आएको छ। यो चलनको अन्त्य गरेर डाइरेक्ट सरकारले दिएका अनुदानका कुराहरू किसान मार्फतसम्म पुग्ने हो यदि भने आज सम्पूर्ण युवाहरू कृषिमा लागेर कृषि प्रधान देशको हराभरा सुन्दर हराभरा देश भनेर चिनाउने थिए। यसै गरी हामी जो जहाँ भए पनि यहाँ विकास दाहालजी आउनुभयो, यहाँलाई स्वागत छ, धन्यवाद। जेलको कमालले कपाल ठाडो हो सरोजजी भन्नुभयो। यो 2 दिन भयो विकासजी, मैले यो आफ्नो कपाललाई लकडाउनका कारणले यसलाई काट्न नसकेको हुँदा मैले यसलाई छरिएर बसेको कपाललाई एक ठाउँमा गर्ने जमर्को गरेँ। यहाँलाई यति भन्दै म फेरि आफ्नो प्रसङ्गतिर अगाडि बढ्न गइरहेछु। जो कृषि प्रधान देशका लागि किसान दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुभएको योगदान छ, यो योगदान सरकारले अलिकति मध्यनजर गर्ने हो यदि भने अब समृद्ध नेपाल बन्नेछ। होइन, समृद्ध नेपालका नारा मात्रै हुने हो भने हामी कृषि गरेर पनि कुनै पर्याप्त सुख शान्ति र समृद्धिहरू पाउन सक्दैनौँ। त्यसो हुँदाखेरि जुन किसानले गरिरहनु भएको मेहनत र मजदुरी छ, त्यो मेहनत र मजदुरीलाई नेपाल सरकारले बुझ्नुपर्ने, ध्यानाकर्षण गर्नुपर्ने समय बेला आएको छ। यो बेलामा सरकार अब चुक्नुहुने छैन र सम्बन्धित निकायसम्म सरकारले दिएका अनुदान पुर्याउनका लागि बीचमा बस्नुभएका बिचौलियाहरूको अनुसन्धान गर्न जरुरी छ, जो विभिन्न एजेन्टहरू मार्फत, विभिन्न सङ्घ संस्थाहरू मार्फत, विभिन्न एनजिओ आइएनजिओहरू मार्फत सरकारले यो कृषिको अनुदान दिने कार्यक्रम ल्याइरहेको छ। यो जसले ल्यायो उसैले 50% सम्म कमिसन खाने चलन छ। जब यो कमिसनको अन्त्य हुँदैन तबसम्म कृषि प्रधान देश भनेर चिनिँदैन। यो कृषि प्रधान मुखका मात्रै नारा हुनेछ भन्दै म सरकारलाई विनम्रपूर्वक आग्रह गर्न गइरहेछु। कृषि प्रधान देश हुनका लागि सरकारले चालेका जुन कदम छ, यो कदमलाई किसान दाजुभाइ तथा आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूले सहस्र स्वीकार्नुहुनेछ। बीचमा आएको जुन यो कमिसनको खेल छ, यो खेलको अन्त्य गरेर अब विदेशी भूमिमा रहनुभएका 80 लाख नेपाली नागरिकहरूलाई आफ्नो देशमा बोलाएर कृषिमा सरकारले अलिकति बढी ध्यान दिने हो। अन्य व्यवसायमा भन्दा कृषिबाट नै हाम्रो नेपाल हुनेछ, समृद्ध देश नेपाल हुनेछ। मुखका मात्र नारा हुने छैन, कामले पनि समृद्ध हुनेछ। आज खरबौं रुपियाँको तरकारी भारतबाट आयात हुँदाखेरि हाम्रो नेपाली तरकारीले बजारमा मूल्याङ्कन भाउ पाएको छैन। बजारमा तरकारी कुहिएर गइरहेको छ, बिउ बिजनहरू छैन, त्यसमा लाग्ने औषधि विषादीहरू छैन। अनि कसरी भयो कृषि प्रधान देश? जहाँ जलस्रोतको धनी देश भनेर चिनिन्छ, सेकेन्ड धनी देश भनेर चिनिन्छ, त्यहाँ 18 घन्टा लोड सेडिङ हुन्छ। कसरी हुन्छ जलस्रोतको धनी देश? पहिला आफ्नो पेट भरेपछि अनि अरूलाई खुवाउन सकिन्छ। मसँग टन्न ढुकुटी सम्पत्ति भयो भने मात्रै म अरूलाई दिन सक्छु। हाम्रो देशमा टन्न जलविद्युत उत्पादन गरेर आफ्नो देश पहिला हराभरा र झिलिमिली बनाएर अनि बल्ल अरूलाई बेच्ने हो। पहिला आफू भोको बसेर अरूलाई बेच्न थालियो यदि भने आफू मरेको मरे हुन्छ, अरू खाएको खाइ हुन्छन्। पैसा नै सर्वसम्पन्न होइन, पैसाले केही गर्नेवाला छैन। त्यसो हुँदाखेरि हामी आम नेपाली नागरिक दाजुभाइहरूले अब सरकारले चालेका कदमलाई हामीले निरन्तरता रूपमा ध्यान दिएर हामीले लिने राहतमा पनि सम्बन्धित निकायसम्म कुरा गरेर हामीले कुन खालको पाउने राहत हो, कुन खालको अनुदान पाउने हो, त्यसमा बिचौलियाहरूले घुसपेट गर्न खोज्यो भने सम्बन्धित निकायसम्म गएर उहाँहरूलाई मुद्दा गरेर, उहाँहरूलाई उजुरी गरेर, उहाँहरूलाई विषय प्रसङ्गका कुराहरू उठाएर सामूहिक रूपमा बहस छलफल चलाएर उहाँहरूको यो भ्रष्टाचारको घोर विरोध गरेर हामी अगाडि बढ्ने हो भने अब नेपाल समृद्ध नेपाल बन्न सक्दछ। यसै गरी हामी जो कृषिमा लागिरहेका छौँ, यहाँहरूले हामीहरूले पनि अब एकपटक यो भ्रष्टाचारको विरोध गर्नु नै पर्नेछ। यदि यो विरोध गर्न सकिएन भने तपाईँ हामी हिजो 1औं शताब्दीदेखि आज 22औं शताब्दीसम्म एकै ठाउँमा छौँ, त्यसै गरी भोलिका दिनहरूमा पनि हामी एकै ठाउँमा रहने मात्र हुनेछौँ। यसो भएको हुँदा आम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो सिपमूलक कार्यक्रमलाई अगाडि बढाउनु हुन विनम्रपूर्वक आग्रह गर्दछु। हामी जो जहाँ स्थानमा छौँ त्यही स्थानबाट अब हामी कृषि प्रधानमा कृषिमूलक कार्यक्रमहरूमा अगाडि बढ्नका लागि म आम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रपूर्वक आग्रह गर्दछु। यहाँ पैसा हुनेहरू आज अमेरिका बस्दै आउनुभएको छ, पैसा नहुनेहरू सिटामोल खान नपाएर चार कोसे झाडी जङ्गलको बीच भागमा गएर सानो झुपडी बनाएर बस्न बाध्य हुनुभएको छ। यहाँहरूलाई जङ्गलको बीच भूभागबाट त्यो झुपडीबाट उठेर कृषिमा कृषि कार्य गर्नका लागि म विनम्र अनुरोध गर्दछु। कृषि कार्यबाट नै अब देश समृद्ध हुनेछ। तपाईँ हामी सुखी नेपाली नागरिक हुनेछौँ। यसै गरी नेपाली जनता र देशको समृद्ध हुनेछ भन्दै आजको यो छोटो मिठो कार्यक्रम लिएर आएको छु। यहाँहरूको सल्लाह र सुझावको लागि म धेरै धेरै आभारी भएको छु र यसै गरी म मेरा सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक विनम्रपूर्वक आग्रह गर्दछु। म लाइभको कार्यक्रममा आउँदाखेरि मेरो प्राय रोशन तिमल सिन्हाज्यू बढी अलि फोन गरेर डिस्टर्ब गरिदिनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अबदेखि फोन गरेर डिस्टर्ब नगरिदिनु होला। समय आउँछ, समय पर्खिँदैन। समय चुकेपछि तपाईँ हामी चुक्नेछौँ। समयलाई मजाक नगरिदिनु हुन म विनम्रपूर्वक आग्रह गर्दछु। कपाल त उड्न लागेछ नि मामा भनेर लेख्नु भएछ, यहाँलाई धन्यवाद। यो लकडाउनले गर्दाखेरि कपाल मिलाउने अलि समय मिलेको छैन, त्यो भएका कारणले यो छरिएर बसेको कपाललाई मैले सदुपयोग गरेको हुँ भन्दै म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, आजलाई यही छोटो मिठो कार्यक्रम नै यहाँहरूमाझ दर्शाउन सफल भएँ। हस् त, जय देश, जय जनता, जय नरेश, जय नेपाल। नमस्ते।